हामीहरूमध्ये कतिपयले एनसेलको सिम फालिसक्यौँ र कतिपयले फाल्ने सोचमा हुनुहुन्थ्यो भने अब तपाईले सिम फाल्नु नपर्ने भएको छ। अर्थात् एनसेलले पनि नेपाल टेलिकम अथवा एनटिसीको सिम जस्तै गरेर भ्यालिडिटी दिने भएको छ। नयाँ अपडेट गराएको छ, वेबसाइटमा नयाँ भ्यालिडिटी हेरेर राखिदिएको छ। आज मैले तपाईहरुलाई अब एनसेलले कतिको रिचार्जमा कति भ्यालिडिटी दिँदैछ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। साथी नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु ढिला नगरिकन तपाईहरुलाई एनसेलले दिइरहेको भ्यालिडिटीलाई पहिला यहाँनिर म देखाउन गइरहेको छु। साथीहरु म अहिले यहाँनिर एनसेलको अफिसियल वेबसाइटमा छु। यहाँनिर अब यहाँनिर अलिकति तल जाउँ, यहाँनिर how to रिचार्जदेखि लिएर सम्पूर्ण कुराहरू यहाँनिर दिएका छन् भने अलिकति तल जाउँ, यहाँनिर एउटा यसरी नोटिस रहेको छ, customer life cycle and validity on main balance भनेको छ यहाँनिर। अब यहाँ के छ भने अलिकति तल गयो भनेर to extend the validity of main balance prepaid user need to do recharge their SIM. Ncell offer different validity period for different recharge amount below table show भनेर यसरी यहाँनिर देखाइरहेको छ। अब यहाँनिर हेर्दाखेरि by recharging with the required amount भनेको छ। यहाँनिर हेर्नु होला तपाईँले कि 50 रुपियाँदेखि 100 भन्दा तल यदि तपाईँले रिचार्ज गर्नुभयो भने त्यो अवस्थामा 30 दिनको भ्यालिडिटी रहनेछ। 100देखि 200 भन्दा तल यदि तपाईँले रिचार्ज गर्नुभयो भने 60 दिनको 2 महिनाको भ्यालिडिटी रहनेछ। 200देखि 300 भन्दा तल गर्नुभयो भने 140 दिनको, 300देखि 500 भन्दा तल गर्नुभयो भने तपाईँले 200 दिनको र 500 रुपियाँदेखि 1000 भन्दा तल गर्नुभयो भने 360 दिनको र 1000देखि माथि तपाईँले रिचार्ज गर्नुभयो भने 730 दिनको भ्यालिडिटी यहाँनिर रहेको छ।
साथीहरु तपाईले देखिसक्नुभयो कि एनसेलले चौतर्फी धेरै विरोध आइसकेपछि आफ्नो जुन रिचार्जको भ्यालिडिटी रहेको थियो त्यो भ्यालिडिटीलाई बढाएको छ। अब यो जुन भ्यालिडिटी रहेको छ लगभग लगभग अहिलेको अवस्था अनुसार ठिक छ भन्न सकिन्छ, किनभने सामान्य युजरले पनि यहाँनिर प्रयोग गर्न सकिने खालको भ्यालिडिटी अहिले यहाँनिर राखिदिएको छ। साथीहरू एनसेलले गरेको भ्यालिडिटीमा जुन सुधार गर्यो, धेरै तर्फबाट चाहिँ यहाँनिर विभिन्न कम्प्लेन आइसकेपछि सुधार गरेको छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट्नुहुनेछ। धन्यवाद।